आजको भ्लग चाहिँ भोटिङ कार्ड बनाउने बारेमा हुनेछ। म र मालती चाहिँ भोटिङ कार्ड बनाउन जाँदैछौँ अहिले चाहिँ। अनि भोटिङ कार्ड बनाउने चाहिँ यो कार्तिकको अन्तिमसम्म छ है साथीहरू। सो तपाईँहरू नि बनाउनु होला। अनि त्यसपछि कार्ड बनाउनलाई चाहिँ तपाईँहरूले अनलाइन फर्म भर्नुपर्ने हुन्छ एउटा। त्यो अनलाइन फर्म अनि सिटिजनसिपको ओरिजिनल पेपर अनि नागरिकता अनि त्यो कन्फर्मेसन, त्यो अनलाइन फर्म भरेको कन्फर्मेसन पेज लिएर अब हामी जाँदैछौँ। सो हेरौँ है त, हामी चाहिँ नयाँ बानेश्वरमा छौँ अनि अब जाँदैछौँ। टाका। हेर्नु साथीहरू होइन, हामीले चाहिँ बाटै नचिनेर मालती बडा बिचरा त्यहाँ गएर सोधेर आएको के भन्यो भने त।
मैले उयो हिँडेको यो बाटोदेखि चाहिँ छिर्ने अरे।
ए धन्न राम्रोसित भनिदियो नि।
होइन होइन, पहिला मेरो रुमकै छेउमा हो क्या, तर त्यहाँ बनाउँछ बनाउँदैन भन्थ्यो।
ए अनि
निलो सिसा भएको वाला है, याद गर ल।
यहाँ भिडियो गर्छु। हामी चाहिँ यो उकालो लागेको अब, अनि यहाँबाट जान्छौँ। सो
यो पहिला थिएन, अहिले यहीले गर्दा नै खुल्यो होला। पहिला त थिएन त, बस्दै पो थिएन त। हामी माथि उहाँमा जान्थ्यौँ नभए त।
लाइन चाहिँ यति धेरै छ, पछाडि नै छ।
म पनि छु
म पनि छु
लाइनमा।
कस्तो धेरै लाइन छ। कस्तो फिलिङ आइरहेछ, यत्रो लाइनमा बस्दाखेरि।
फिलिङ पनि पाउँछ, फिलिङ पनि पाउँछ।
ढन्किनी तँलाई होइन कि तँलाई कस्तो खै
फिलिङ छैन होला फिलिङ।
यहाँ चाहिँ यति धेरै लाइन छ, मेरो अगाडि झन् यति धेरै लाइन छ है। म चाहिँ घामले यस्तो भइरहेको छु, यस्तो।
अहिले मलाई बोलाऊ है तिमी थाकेपछि ल।
अनि यहाँ चाहिँ फोटोकपी गर्ने ठाउँ जम्मा एउटा मात्रै रहेछ साथीहरू, यहाँ अगाडि चाहिँ। त्यही भएर तपाईँले घर नजिक छ भने फोटोकपी गरेर जानुहोला सब डकुमेन्ट।
काठमाडौँमा भएका
हो र पर्दा यहाँ हेर नोटिस। केही देखिँदैन यार। Blur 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 blur. तेरो आँट नै छ पाडा। हामीले चाहिँ एप्लिकेसन एप्रुभ गऱ्यौँ अनि तेरो देखा त। अनि मेरो चाहिँ बुवाको नाममा डबल कुमार, मिडल नेम चाहिँ डबल कुमार कुमार भएछ क्या। अनि त्यसपछि मैले भित्रै गएर त्यो म्यामलाई डबल भएछ भनेको, अनि सच्याएको धन्न।
मलाई डर लागिरहेको थियो के कुरामा, फेरि प्रिन्ट गरेर फेरि यहाँ आउनुपर्छ भनेर। धन्न भएन, त्यस्तो चाहिँ भएन। कस्तो राम्रो हावा चलिरहेको यहाँ। कसरी खिच्ने फोटो भन् त?
किन बसेको, उठ्न।
कस्तो बस्न मन लागेको छ हेर्न।
ए, भिडियो बनाएको।
यहाँ चाहिँ यस्तै मजा लाइन छ, सिस्टम चाहिँ ठिकै लाग्यो, किनकि यहाँ भित्र चारवटा सिस्टम युजेबल भनेको मतलब अभाइलेबल छ चारवटा ठाउँमा। अनि लाइन चाहिँ मजाले सरिरहेको छ साथीहरू। अनि यो बाहिरको उसो यहाँ चाहिँ कस्तो राम्रो हावा चलिरहेको कि यताबाट। अनि म चाहिँ यहाँ टक्रक्कै बसिदिएको, अब मालती नि बस्छे, बस बेबी बस, यसरी बस नि, यसरी म जसरी क्या।
त्यस्तो कम्फर्टेबल हुँदैन।
अनि है कस्तो राम्रो हावा चलिरहेको है।
हजुर।
कति ज्ञानी छ नि फेरि। अनि त्यही हो, अब एक्सपिरियन्स सुनाइदियो त तेरो, भोटिङ गर्न आउँदा कस्तो फिल, मतलब एक्सपिरियन्स कस्तो भयो भन्न।
Hot and sexy, hot and sexy.
नहीं।
किन तपाईँ?
गाइडलाइन एगेन्स्ट गरेर हट्छ होला नि, यस्तो बोल्यो भने।
भन्न भन्न, साँच्ची सिरियसली सोधेको कि भन्न। यसले भन्दैन, यसलाई त्यो वर्ड बाहेक केही आउँदैन। बच्चा लो मुझे। मलाई लाजले भुतुक्कै यहाँ साथीहरू है। यो चाहिँ सडक विभाग रे साथीहरू होइन। अनि अस्ति नि कहिले हो बालेन शाहले यहीँ फोहोर थुपारेको अरे के। यहाँ मतदान केन्द्र पनि त्यो बनाउने नि यतै रहेछ है, यतै रहेछ। अनि हामी चाहिँ अहिले हिँड्दै आउँदैछौँ। सो हामी चाहिँ खाजा खाइरहेको, नान।
अनि हामी खाजा खाएर यसरी कुरा गर्दै घरतिर आयौँ साथीहरू। अनि तपाईँहरू पनि भोटिङ कार्ड बनाउनु भएको छैन भने बनाउनु होला। अनि आफूलाई मन परेको क्यान्डिडेटलाई भोट हाल्न पाउनुहुन्छ।
हामी चाहिँ गल्ली गल्लीबाट यसरी हिँडेर आएको है, नयाँ बानेश्वरबाट। गल्लीको बाटो हेर्नु नि साथीहरू यहाँ। मैले त तर चिन्दिनँ है। अब यहाँबाट हामी कहाँ निस्किन्छौँ नि थाहा छैन। र मालती चाहिँ पहिला यहाँ नयाँ बानेश्वरमा बसेको भएर त्यसलाई थाहा रहेछ। सो सर्टकटबाट गयो भने अलिक टाइम कन्ज्युमिङ हुँदैन नि त। आयो बाफ्रे, के साह्रो थाक्यो। यो कुन स्कुल रहेछ भनेर भन्दिनँ। हेर्नु न यहाँ कस्तो दामी, यो डिजाइन मन पऱ्यो कि पेन्सिलरको टक्क है। Wow, different color represent by. हामी चाहिँ आइपुग्यो है। सर्कल बाटो खोज्दा खोज्दा हिँड्दै आइरहेको, लास्ट खुट्टा दुखिसक्यो। अब चाहिँ ओ यहाँ हेर्नु न, हाम्रो घरबाटदेखि ठुलो बिल्डिङ फ्रन्ट लाइन चाहिँ यहाँनिर आइपुग्यो। हामी यहाँनिर आइपुग्यौँ साथीहरू। मेरो हालत चाहिँ यस्तो हिँडेको सर्टकट। हामी उता भोटिङ त्यो बनाउनेदेखि है कहाँ निस्क्यौँ भन्दाखेरि रत्नराज्यको अगाडि निस्क्यौँ। रत्नराज्यबाट यहाँबाट हिँड्दै आएको। अब यहाँबाट रुममा चाँडै पुग्छौँ। हामी चाहिँ चटपटे बनाउनु लागेको। अब यहाँ बुजा, यहाँ चाउचाउ लिएर आएको। अब रुममा गएर बुजा बनाउँछौँ।
सो आजको डे चाहिँ यस्तै भयो साथीहरू। अनि तपाईँहरूको डे कस्तो भयो, अनि तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो नराम्रो भन्नुहोला। अनि हामी चाहिँ रुममा आएर चटपटे बनाएर रेस्ट गऱ्यौँ। सो आजको दिन चाहिँ यस्तै भयो मेरो चाहिँ। तपाईँहरू कस्तो भयो भन्नुहोला, राम्रो लाग्यो नि नलागे नि कमेन्ट छोड्नुहोला। सो बाई बाई आजको लागि।